एउटा 2000।
हजुर, एउटा 1400 पर हेड र एउटा 1700 र एउटा पल्लोपट्टि अहिले नयाँ बनिएको चाहिँ 2000 रुपियाँ पर head.
र प्रायः प्रायः सबै हाइजिनहरू चाहिँ उहाँहरूले मेन्टेन गर्नुभएको रहेछ, एकदम सफा है।
Welcome back to my channel Mister Sera Plants and Nature. नमस्कार हजुरहरूलाई। र आज म तपाईँहरूलाई धेरै दिन बादमा फेरि एउटा भिडियो लिएर आइरहेछु, प्रस्तुत गरिरहेछु। त्यो के भनेदेखिलाई चाहिँ हाम्रो ग्राम पञ्चायत क्षेत्रमा कतिपय होमस्टेहरू भएको हुना कारणले चाहिँ आज चाहिँ एउटा होमस्टेको निम्ति चाहिँ हामी इन्क्वायरी गर्न लागिरहेछौँ। त्यो के भन्दा गभर्मेन्टको प्रोटोकल, गभर्मेन्टको नियमअनुसार चाहिँ एउटा उयो छ है, नियम छ र त्यसमा चाहिँ त्यो नियमहरू पालन गरेको छ कि छैन कि भनेर चाहिँ हामीले एउटा होमस्टेमा हामी लागिरहेछौँ। सो इन्क्वायरी गर्नुको निम्ति म त्यसको वृत्तान्त तपाईँहरूलाई देखाउनेछु, हेर्दै जानुहोला। ल त हामी यो सुकिया बजार मुनि देखि है हामी लागिरहेछौँ। यो रामजी भन्ने जग्गा हो। रामजीमा हाम्रो पञ्चायत कार्यालय छ र यहाँ हामी पञ्चायत कार्यालयबाट निक्लेर हामी मेम बस्तीपट्टि लाग्नेछौँ। लु त हामी यहाँबाट लागेर चाहिँ अब हामी सुकिया बजार निक्लिन्छौँ है। सुकिया बजारमा चाहिँ मेरो गाडी राखेर अर्को होमस्टेबाट पठाइदिनु भएको गाडीमा हामी जानेछौँ सायद हो। र बाटो चाहिँ मेमको बाटो चाहिँ अलिक खराब भएकोले गर्दा चाहिँ यो मेरो गाडी चाहिँ यहीँ छोडिराख्छु है। र तल होमस्टेबाट गाडी पठाइदिएको छ र सायद यो गाडी आए पनि होला हो। र यो गाडी चाहिँ रहेछ बोलेरो गाडी पठाइदिनु भएको रहेछ र यसमा हामी अब यसमा जानेछौँ गाडी यहीँ राखेर। साँच्चै नै जङ्गलको बाटो हेर्नुहोस् त, ऊ बाटोमा एकदम कालिजको जोडी है। आहो भाग्य हाम्रो देख्नु पाइयो, यी कालिजको जोडी है। यो चाहिँ जङ्गली कुखुरा पनि भनिन्छ, कालिज पनि भनिन्छ है। ब्रोइलर कुखुरा पाल्नु भएको छ यहाँनिर है। बेच्नु पनि हुन्छ। कसरी किलो यहाँ चाहिँ? 200 रुपियाँ किलो। जिउँदो? ए ठिकै हो। र दर्शकवृन्द, यहाँ मेम फाटकमा एकछिन गाडी रोकेर हाम्रो प्रधान साहिबालाई एकछिन पर्खिनेछौँ। उहाँ पनि जानुहुन्छ हामीसँगै भिजिट गर्नुको निम्ति र उहाँलाई इन्तजार गरेपछि हामी लाग्नेछौँ। परबाट ओह्रालो चाहिँ जान्छ तामसाङ खासमल बस्ती, तामसाङ टी स्टेट। यो यहाँबाट चाहिँ अलिकति यो मेमको बाटो चाहिँ एकदम अलिकति खराब छ। यहाँबाट चाहिँ हामी सट्टै हो मेमपट्टि जाने हो, मेम टी स्टेट। मजाको चिटिक्क परेको घरहरू, एकदम सहिलो जग्गाहरू हेर्नुहोस् यहाँ हो घरहरू। यो तामसाङ फाटकको घरहरू यो छ। अब हामी यहाँनिर ताक्तो होमस्टेमा पनि आइपुग्यौँ। यहाँ भाइको गाडी दामी रहेछ, यो बोलेरो गाडी हो। बाटो चाहिँ खराब छ तर। लु त दर्शकवृन्द, यहाँ हामी ताक्तो होमस्टेमा नि आइपुग्यौँ हामी है। एकदम नेचुरल ब्युटीहरू छु, वरिपरि हरियाली, गुराँसको फुल रातो दामी फुलिरहेको रहेछ है।
यस्तो जग्गामा चाहिँ होमस्टे चाहिँ एकदम दामी, एकदम मन पऱ्यो है। सायद यो सबै उहाँकै होला, हुनसक्छ। ताक्तो होमस्टे, शेर्पामा एउटा थर चाहिँ हुन्छ ताक्तो पनि है। ताक्तो थरको नामै राख्नु भएको रहेछ, उहाँै हुनुहुन्छ होमस्टेको मालिक चाहिँ। र तपाईँहरू हेर्दै जानुहोस्, यो कति होमस्टेमा चाहिँ के के पालन गर्नुपर्ने छ है। त्यो हाइजिनदेखि लिएर सबै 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 कुरो तपाईँहरूलाई देखाउँदै जाउँला। जतिजनाले पनि तपाईँहरूले होमस्टे चलाउनु हुँदैछ, मालिकवर्गले, ओनरले चाहिँ एउटा यहाँ ख्याल राख्नुपर्छ कि त्यसको रेजिस्ट्रेसन भएको छ कि छैन हो, अनि ट्रेड लाइसेन्स भइगयो, फायर एक्सटिङ्ग्विसर त्यो राख्नु पऱ्यो, इन्भाइरोमेन्ट कस्तो छ, त्यो फ्रेन्डली इन्भाइरोमेन्ट हुनु पऱ्यो, साफसफाइ हुनु पऱ्यो, किचन साफसफाइ हुनु पऱ्यो, कुनै पनि एक्सपायरी डेटको खानापिनाहरू राख्नु भएन, खानापिना दिनु भएन है।
म बाहिर घाममै बसिदिउँ है यसो।
हेल्थमा याद गर्नु पऱ्यो, हाइजिन याद गर्नु पऱ्यो, मेडिसिनहरू राख्नु पऱ्यो है।
हाम्रो मेरोमा चाहिँ फुलेन यसपालि एउटा बोट मात्रै
सबै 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 कुरो छ। क्राउडहरू, बाहिरको क्राउडहरू क्या, पोल्युसनहरू हुनु भएन है।
सानो फुल्यो, कुण्डले रहेछ यहाँनिर। कुण्डले फुल्यो यहाँनिर त हो।
जस्तै एयर पोल्युसन भयो है, साउन्ड पोल्युसन भयो, त्यस्तो धेरै धेरै सबै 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 कुराहरू याद राख्नुपर्छ तपाईँहरूले है।
हजुर, सानो अचम्मको रहेछ यो त, मसिनो खालके।
जति पनि युटेन्सिल्सहरू छ त्यो याद गर्नुपऱ्यो।
अर्को दामी फुलेछ यस।
जति पनि भित्र तपाईँले बाथरुमदेखि लिएर किचनदेखि लिएर सबै सबै वासरुमतिर जुन चाहिँ उयो लगाउनुहुन्छ फिटिङ्सहरू त्यो हेर्नु पऱ्यो है। वासरुम टोइलेटहरू साफ सफाइ छ कि छैन, बेडरुमहरू साफ सफाइ छ कि छैन, सबै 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 नै याद गर्नुपर्छ। र तपाईँहरू हेर्दै जानुहोस्, अहिले म तपाईँहरूलाई त्यो फर्मेटको उयो नै देखाउने छु र त्यही तपाईँहरूले पालन गर्नु सक्नुहुन्छ।
यो पनि ताक्तो होमस्टेकै रहेछ।
यहाँ पनि हामीले प्रायः प्रायः अब चेक गर्नेछौँ है सबै जग्गा गएर। ल हेर्दै जानुहोस् अगाडि। र जस्तै यो माथि रुफमा देखाइएको छ है, एक्सटेरियर लाइटको लागि है, इन्टेरियर लाइट पनि भन्दो रहेछ, एक्सटेरियर लाइट पनि भन्दो रहेछ हो। सबै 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 भित्र उज्यालो छ कि छैन, बाहिरबाट उज्यालो आउँछ कि आउँदैन, सबै नै याद गर्नुपर्ने रहेछ गभर्मेन्टको नियम अनुसार चाहिँ। र तपाईँहरूले पनि याद गर्नुहोस् है। रोडोडेन्ड्रन भन्छ यसलाई। यो कोपिलाको अवस्थामा रहेछ है, यस्तो हुनु पऱ्यो हो। त्यो होमस्टे चाहिँ यस्तो खालको हुनु पऱ्यो। र यो चाहिँ हो सुन्तला, किन भए निम्बुको बोट हो यो।
म्याक्स क्यालकुलेसन चाहिँ
म्याक्सिमम मार्क्स 10 रहेछ होइन।
हुन्छ होला सर।
दामी छ नि अन्त, जग्गा पनि दामी। हजुर हजुर हजुर, ठिकै हो। 4 मार्क्स यो त फोरै दिइदिनु। एक्सटेरियर इन्भाइरोमेन्ट त एकदम दामी नि, 4 out of 4, 4 2 marks छ होइन। ल्यान्डस्केप त अब दामी नै छ होइन, 2 नै दिनु पऱ्यो। एक्सटेरियर लाइटिङ 2 मार्क्स, लाइटिङ पनि दामी छ दामी छ होइन। बाहिर हेरिटेज बिल्डिङ होइन, हेरिटेज बिल्डिङ 1.7 दिउँ होइन। ओल्ड टाइल हाउस छ छैन, भ्यालु 4 पनि छ यसमा। फर्निसिङ 2 मार्क्स, वेल फर्निस्ड नै छ नि। यो चाहिँ फर्निचर भइगयो, यो चाहिँ फर्निसिङ हो नि त। यो भनेपछि 2को 2 दिइहाल्नु हो, 6 भइगयो। Comfortable with good quality के linen and bedding, decor 2 marks, decor 1को 1, 2मा 1 दिइहाल्नु। Room facilities and
4, 2, 4, 3, 2, 1, fresh and good food quality, यो चाहिँ 2 दिइहाल्नु होइन, 5 भयो। क्लिनलिनेस 3 मार्क्स, किचन सबै हेर्नुपर्छ।
सबै छँदैछ हो। र दर्शकवृन्द, यस गभर्मेन्टको नर्म्स अनुसार यो फर्मेट जुन चाहिँ छ हामीले मार्क्स दिनुपर्ने सबै चेक गरेर र कतिपय जग्गामा चाहिँ हामीले अब रुमहरू, किचनहरू वा बाथरुमहरू र बेडरुमहरूभित्र नघुमिकन सकिँदैन रहेछ।
चाबी देऊ त, रुम ल्याऊ। तलपट्टि होस् न यता।
हेर्दै जानुहोस्।
घुमेर मात्रै एकजनाको हो।
बेडरुम not bad, wooden रहेछ एकदम, बाकलको होला यो त है।
हजुर, बाख्रा।
बाकललाई बोक्रा निकालेर एकदम पोलिस गर्नुभएको रहेछ। एकदम वुडन हो, इन्टेरियर सबै वुडन रहेछ। माथि माथि अलिकति त्यो उयसको रहेछ होइन, प्लास्टिकको उयो सिलिङहरू, तर यो चाहिँ एकदम वुडन, यो चाहिँ एकदम पाइन वुडको सबै रहेछ। Not bad, राम्रो रहेछ। 100मा 100 मार्क्स पाउला जस्तो है भन्ने क्या त। यहाँ फिटिङ्सहरू यहाँ रहेछ है। यस्तो हुनुपर्छ है, जतासुकै होमस्टे बनाएर हुँदैन है।
अर्ग्यानिक हेरौँ।
हामीले हेर्दाखेरि चाहिँ किचनदेखि लिएर वासरुमदेखि लिएर सबै बाहिरी इन्टेरियरदेखि लिएर एक्सटेरियर सबै नै हेर्नुपर्छ।
उयो हो, त्यो पनि गरिराखिदिनु।
हाइजेनिक सबै
एकदमै राम्रो नि हौ।
फिटिङ्सहरूको पनि दिनु पऱ्यो मार्क्स हामीले हो। बकेटहरू एकदम क्लिन छ, यसरी दिनुपर्छ। यो तपाईँले यसो
हो नि,
दामी हेर्नु।
हट वाटर कोल्ड वाटर होइन।
हजुर।
कतिजना त इन्डियनमा गर्ने पनि हुन्छ नि त फेरि हो।
हजुर, त्यसमा चाहिँ साह्रै आउँदैन रहेछ हजुर, खालि यही खोज्दो रहेछ कि।
हजुर, आज सबैजना मोडर्न भयो नि त, र पनि कतिजनाले सक्दैन नि।
हजुर, सक्दैन। हजुर
एक्चुअलमा चाहिँ खास साइन्टिफिक रिजन हेऱ्यो भने चाहिँ यो जुन चाहिँ यो कम्फर्ट छ नि, यो कम्फर्ट चाहिँ हेल्थको लागि राम्रो होइन।
हजुर हजुर हजुर, राम्रो होइन। हजुर
यसले गर्दा चाहिँ तपाईँको उयो हुन्छ, त्यो पाइल्सको बिमारी भएको कारण मान्छे त्यो हो नि त।
हजुर, पाइन्छ पाइन्छ।
खास गरी चाहिँ जतिसक्दो तपाईँ थुचुको बसेर इन्डियन कम्फर्टमा बस्नुहुन्छ नि, त्यो चाहिँ हेल्थको लागि एकदमै राम्रो हो।
हजुर हजुर, बस्नु। हजुर हजुर, राम्रो। हजुर, हजुर,
त्यो निचरिन्छ नि त पेट आफै निचरिएर चाहिँ टोइलेट राम्रो क्लियर हुन्छ।
ठिकै ठिकै। थिचिन्छ नि बस्दा।
यसरी हजुर, यसमा चाहिँ कन्नुपर्छ नि त।
हजुर हजुर
खास मान्छे खासै कुरो त्यो हो, खास जान्ने मान्छेले चाहिँ तपाईँ इङ्ग्लिस कम्फर्टमा युज गर्दैन नि।
हजुर हजुर। हिमाल चाहिँ तपाईँको यहीँबाट देख्छ सिधै।
ए यहाँबाट, ए हजुर हजुर, ए कञ्चनजङ्घा चाहिँ यहाँबाट देख्छ सिधै।
हजुर, खिड्कीबाट सिधै। हजुर, सिधै। हजुर, अहिले त फगिसक्यो।
हावा आइन्छ अलिक फेरि सुत्छ नि फेरि है।
हजुर हजुर, अब भने फेरि साँझ ज्यादा आउँछु कोही बेला।
के हो माथि डाँडामा भएर दार्जिलिङमा पुरै आउँछ नि क्या।
ए हजुर हजुर, एकैजनाले बनाएको छ यो मिस्त्री, उयो सानो भाइ छ कि, अहिले चाहिँ माथिल्लो दाजुको बनिँदैछ।
हजुर हजुर हजुर, यो खिड्कीहरू चाहिँ राम्रोसँगले कुलकुल चाहिँ लाउँदै गर्नुहोस् है, नभए लाएन भने ओसालिन्छ नि फेरि।
ठिक। हजुर हजुर, यो त होइन तपाईँ साइप्रिस हो नि यो पल्ला।
ए हजुर
हजुर, तपाईँको यो चाहिँ टुनी हो, यो चाहिँ सब टुनी, त्यो चाहिँ साइप्रिस।
हजुर हजुर, त्यो साइप्रिस के भन्छ होइन, धुपीको तर अर्को क्वालिटी भेराइटीको हो नि त साइप्रिस।
हजुर, धुपी धुपी हो। हजुर, अर्को हो। हजुर, यस्तो उयो हो, यस्तो रुख।
हजुर हजुर, यो साङ्गो बोट हुन्छ नि।
हजुर हजुर, सँग। हजुर,
हजुर, त्यहाँ दिएपछि धुपी त्यो त भयङ्कर कडा हो नि त त्यो चाहिँ।
कडा। हजुर, भयो सर।
हजुर
हजुर, हो, यो काठै मन पराउँदैछ नि तपाईँ।
सिमेन्टको त उनीहरूको अब यसो गर्दा बस्ने भनेको मान्छे नि।
हजुर, हो, वुडनै मन पराउँछ नि।
एउटा यसो छान्छ हो, टाइल्स लगाएको भन्छ।
र वासरुमको पनि एकदमै कुनै कम्प्लेन छैन है। वासरुम एकदम निट एन्ड क्लिन, नयाँ नयाँ कन्स्ट्रक्सन भएको रहेछ यो। सिलिङहरू सबै वुडन, वासरुममा पनि एकदम रेस्टरुम भनौँ न अब यो रेस्टरुममा पनि सबै वुडन सिलिङ दिनुभएको रहेछ। अब गभर्मेन्टको नर्म्स अनुसार चाहिँ उहाँले सबै नै हाइजिनहरूलाई चाहिँ फलो गर्नुभएको रहेछ। र यो चाहिँ दामी बेस्ट।
पनि है हाम्रो जातहरू जस्तो हाम्रो जस्तो
हजुर, यो माथि पनि बनिँदो रहेछ।
पराहरू जस्तो राम्रो।
अब यिनीहरू चाहिँ यो होमस्टेहरू बनाउने चाहिँ केटाहरू चाहिँ रायगन्जको रहेछ। एकचोटि चाहिँ यिनीहरूले चाहिँ टाइल्स र सडकको कामहरू, सिमेन्टको काम, ढलाइको कामहरू चाहिँ गर्ने हो। त्यहाँदेखि काठको काम पनि दामी सिकेछ। हेर्नुहोस्, ऊ क्या दामी बनाएछ माथि होमस्टे हो। कारिगरी यिनीहरूकै रहेछ है। ब्युटिफुल नि हेर है। ताक्तो होमस्टेमा भिजिट गर्नुपर्ने, यो टुरिज्म उसमा हुनुपर्ने एमिनिटिज भन्छ, त्यसको चाहिँ हामीले एउटा हामी भ्रमण गरेर चाहिँ सबै एकदम एकदम हाइजिनदेखि लिएर एयर र पोल्युसनहरूदेखि लिएर डल्लै नै मेन्टेन राम्रोसँगले उहाँले फलो गर्नुभएको रहेछ। र उहाँले हाम्रोबाट 100 मार्क्समा उहाँले 79 मार्क्स पाउनुभयो। अघि बढाउँदै लानुहोस् है। र यो हामीलाई खुसी लाग्यो है। हामीले यसरी यो भ्रमण यतिमै समाप्त गर्दछौँ। धन्यवाद। उहाँ चाहिँ ताक्तो होमस्टेको मेम खासमल बस्तीको तिन तरिकाको, तिन थरीको रहेछ है। तिन थरीको, हजुर हजुर। एउटा 1400 पर हेड र एउटा 1700 र एउटा तल्लोपट्टि अहिले नयाँ बनिएको चाहिँ 2000 रुपियाँ पर हेड। तपाईँलाई अब धेरै धेरै बधाईको साथ हामी
खायो भन्छ।
लु खानापिना पनि अब यहाँनिर टेस्ट गर्नु पऱ्यो है। भिजिट गरेर कतिको साफसफाइ छ, कतिको हाइजिनलाई मेन्टेन गरेको छ। यहाँ भेज हो आज त बिहिबार, घिउ रहेछ यहाँ है। यसरी नै दिन्छ अरे गेस्टहरूलाई पनि यसरी दिनुहुन्छ अरे।
यसै खाउँ ल। पर पनि पोतो हुन्छ है।
र दर्शकवृन्द, आजको यस छोटो कार्यक्रम भनौँ या अब छोटो यो भिजिट, अफिसियल भिजिट एकदम राम्रो भयो, सक्सेसफुल भयो। र हामी यहाँबाट अब लाग्नेछौँ सुकिया पोखरी। सुकिया पोखरीबाट म फेरि दार्जिलिङ आफ्नो घरतर्फ लाग्नेछु। र अघिल्लो भिडियोमा तपाईँहरूसँग भेटघाट गर्दै गरौँला है। हेर्दै गर्नुहोस्, मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। अनि जसले सब्सक्राइब गर्नुभएको छैन काइन्डली सब्सक्राइब गर्नु नभुल्नु होला। र यो मनोरम दृश्यको लाभ उठाउनुहोस्। र कतिपय यहाँ मेरो सब्सक्राइबरहरूले, मेरो साथीभाइहरूले कहाँ होला कहाँ होला भन्नुहुन्छ होला। यो चाहिँ तपाईँको दार्जिलिङको सुकिया पोखरीबाट मेम टी स्टेट भन्छ। मेम टी स्टेटको यो खासमल एरियामा हामीले अहिले भिजिट गरेका हौँ।